गाइज नमस्ते, सेवारो सबैजनालाई। आजको बिहानीको घामको झुल्कीसँगै हामी आजको यात्रा चाहिँ हजुर
हामीले माथिको घरको लाइट बन्द गरौँ, रुमको लाइट बन्द गरौँ।
गऱ्यौँ, मैले गरेँ।
तपाईँले गरेको
त्यस पछाडि आज हाम्रो यात्रा चाहिँ न्युयोर्कसम्म हो। गर्दैको चाहिँ हामी लगभग अब निस्किन लागेको हो। त हामी यहाँदेखि निस्किन लागेको हो गाइस, होइन? किप वाचिङ, कस्तो छ कस्तो हुन्छ। म तपाईँहरूलाई न्युयोर्क टुर ट्राभल गराउँदैछु। Keep watching. तिम्रो पनि यस्तो फेस देखाऊ।
भयो भरे, अहिले होइन।
ए बुढी चाहिँ यहाँ छ।
आँखा कस्तो गयो जाउँ।
ल हामी चाहिँ एयरपोर्ट छिरिसकेको छौँ। एयरपोर्टको भित्र खोजिरहेको छौँ हामी। यहाँ छ सबैजना यहाँ हुनुहुन्छ। दाइ चाहिँ हाम्रो कहाँदेखि छिर्ने भनेर सोध्नु जानुभएको छ। आकाङ्क्षा अल्छी लागिरहेको छ अरे। कस्तो भइरहेछ तिमीलाई?
Not excited.
Why excited भइरहेको छु म चाहिँ। अब यहाँदेखि हाम्रो चाहिँ न्युयोर्क डाइरेक्ट फ्लाइट छ। अन्त यहाँ हुनु दिदी यहाँ हुनुहुन्छ। आमा कस्तो भइरहेछ तपाईँलाई आज?
एकदम ठिक।
राम्रै भइरहेछ। कस्तो एक्साइटेड भइरहेछ अब न्युयोर्क कस्तो हुन्छ भनेर मोबाइलले हेरिरहेछ।
एकदमै।
हामी चाहिँ अहिले डेल्टा एयरलाइन्सको यो खै के गेट, कुन गेट नम्बर कतिमा छौँ, यहाँ पनि छ। हामी चाहिँ सबै हाम्रो बोर्डिङहरू सबै चेक गरिसकेर हामी चाहिँ भित्र छिरेपछि अहिले हामी वेटिङमा छौँ। हाम्रो चाहिँ आज यो अमेरिकन डेल्टा, सायद डेल्टा प्लेन होला, प्लेनदेखि हाम्रो फ्लाइट छ, न्युयोर्कसम्मको फ्लाइट हो। हाम्रो चाहिँ यहाँदेखि 9:10 हो कि 9:20मा चाहिँ फ्लाइट छ। यो चाहिँ मिजोरी स्टेटको एयरपोर्ट हो। यहाँदेखि चाहिँ नेसनल, इन्टरनेसनल त को नि नेसनलहरू चाहिँ फ्लाइट हुन्छ यहीँको यहीँ। अनि यहाँदेखि फ्लाइट गरेर अर्को स्टेटमा गए पछाडि चाहिँ इन्टरनेसनल हुन्छ होला सायद, मलाई त्यस्तै लाग्छ। किनभने यहाँ प्रायः जस्तो मिजोरी यहाँ आएर यहाँदेखि अर्को ठाउँ गएपछि मात्रै बाहिर देश जाने गर्छ। सबैजना रेडी भएर बसिरहनु भएको छ। आकाङ्क्षा, आमा,
के रेडी नभएर चाहिँ के गर्ने त हौ अन्त? घरदेखि नै रेडी भयो।
जिना, हाम्रो दिदी चाहिँ चक्लेट बाँड्दै हुनुहुन्छ। औ तिमी हेर्नु पर्दैन, म भ्लगर मान्छे।
पानी दिएको देख्नु भएन, सिधा बनाउनु, ब्याग सिधा बसाउन।
कस्तो वेट
यो अलिक यता तान्नुपर्छ।
अब निकाल्नु पर्छ होला। हामी यहाँ छौँ, दाइ चाहिँ यहाँ बसिरहनु भएको छ, मोबाइल चलाइरहनु भएको छ। हाम्रो फ्लाइट हुने डेल्टा चाहिँ यही हो। भित्र यहाँ छ नि त डेल्टा, टियुजी डेल्टा। यहाँ 21236को फ्लाइट हाम्रो यहाँदेखि हो। त्यति नयाँ चाहिँ रहेन छ तैपनि ठिक छ। हाम्रो यहाँदेखि हुने हो। भित्र छिरिसक्यो हामी यहाँ छ। कति जुम भएको छ कि जस्तो भयो त
नचुप भएर, नचुप भएर।
यहाँ। हो यहाँ बस्नुभएको छ।
आयो
डीमा
ठिकै हो।
आमा यहाँ हुनुहुन्छ, हुनुहुन्छ। हो बा, आउनु भयो यहाँ। दिदी यहाँ हुनुहुन्छ। हाम्रो फ्लाइट ओइ नेपाली गाना उडी उडी लगाउनु लाउनु न अगाडि गएर त्यो ड्राइभरलाई।
गाना के बुझिएन हौ दिदी,
ल्याउनु बाबा।
कहाँ ड्राइभर नेपालमा पो ड्राइभरलाई कराई कराई।
तपाईँ धेरै हल्ला गर्नुभयो है। मैले तपाईँको
भित्रदेखि यही एयरपोर्ट चाहिँ यो हो, सेन्ट लुइसको एयरपोर्ट चाहिँ यही हो है गाइस। हाम्रो यहीँभित्रदेखि अघि बोर्डिङ पासहरू लिएको हो, त्यहाँदेखि भित्र छिरेर हामी अहिले यहीँ छिरिसकेका छौँ। अलिक अलिक नजिक गएर तल मुनि बनाऊ, हो त्यस्तो तल बनाऊ, उता बनाऊ, बिस्तारै गर न, जुम गर, आउट गर। हामी चाहिँ गाइज फाइनली न्युयोर्क हामी ल्यान्ड हुनु आँटेको छ। एराउन्ड अब 20 मिनट जति मात्रै छ। यो चाहिँ माथिबाट देखिने गाउँहरू हो। यस्तो थोरै जुम गर त, निकै जुम गर न माथि। यो चाहिँ गाउँहरू हो माथिबाट देखिने, सायद काउन्टी एरिया है, गाउँै एरियाहरू हो यिनीहरू। धेरै चाहिँ अझै गर्नु। ऊ यो घर चाहिँ मेरो होइन है, आउट गर्दै गयो तर बिस्तारै स्लो गर। कति साह्रो अलिक लास्टैसम्म गर न। वा भयो, अझ नजिकदेखि उता टाढा गर न, झुकेर न, के हुँदैन हौ। New York City. झऱ्यौँ है, झऱ्यौँ गाइस, हामी झऱ्यौँ। ल्यान्डिङ हुँदैछ हाम्रो। ब्रिजहरू खतरा खतरा देखिँदैछ माथिबाट। शाहरुख खानको मुभीमा खेलेको त्यो हो। पर ब्रिज हेर न आकाङ्क्षी, ऊ परको
अँ, त्यो मैले त्यो
टापुभित्र पुरा गाउँ रहेछ नि त त्यहाँ। यहाँ त
टापु भन्नुहुन्छ।
टापु भनेको अब वरिपरि पानीले घेरेको।
सानो मान्छे लगेजसँग बसिरहेको छ, हेर्छ हे गर्छ। नोभा हो को नोभा हो? यहाँ वेटिङ गरिरहेको छौँ। अब त्यहाँ हाम्रो लगेजहरू ट्याक ट्याक आउँछ। नोभा नोभा छ, नोभाको लगेज पनि छ उता, ठुलो जस्तो ठुलै जस्तो भइरहेछ। अब लगेज, हाम्रो लगेज लिन हामी
लास्ट इयर हामी यतिखेरै ब्रान्सन गएको थियो कि लास्ट इयरमा। अनि ब्रान्सनमा चाहिँ ऊ अलिक सानै थियो क्या लास्ट इयर।
ल ठुलो ठुलो मान्छेहरू सबैजना। हामी एलिभेटरमा हामी साह्रै लामो छ। नोभा म त भिडियोमा पो छु त है। एलिभेटर कति लामो छ माथि हेर्नु है। यो चाहिँ न्युयोर्क है, न्युयोर्क एयरपोर्ट हो।
LaGuardia Airport भन्छ।
डोरिया है, Doria.
LaGuardia, LaGuardia, LaGuardia Airport.
ए हामी अब एक्जिट, लगभग एक्जिट हुन आँट्यौँ। हजुर। ए
बाथरुम गएर आउने, कहाँ छ बाथरुम?
न्युयोर्क यहाँ हेर्नु न, नभए यहाँ कुदेको मलाई थाहा छ। के यहाँ त्यस्तो भित्रबाट नोभा कहाँ हो? हेलो। ला अब के गर्ने?
भान्जी कत्रो भइसक्यो।
हेलो नमस्ते। धेरै वर्ष पछाडि भेट भएको दाइहरूको। होस् न त्यहीँ यहाँ भिडियो हुँदैछ।
भयो। ऊ ब्याग परेछ हाम्रो।
यहाँ चाहिँ यस्तो ट्याक ट्याक यस्तो ट्याक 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 बनाइरहेको छ।
ब्याग परेछ।
नोभाको सानो त्यो एयरपोर्टको त्यो एक्जिटमा निस्किएपछि हामी दाइहरू हामी वेटिङमा। यहाँ चाहिँ गाडीहरू बसहरू आउँदो रहेछ, यो वेबाट आउँदो रहेछ। त्यहाँदेखि ठक्क यो वेमा हामीले पर्खिरहेको छौँ बसहरू के केहरू गाडीहरू यही बाटो यही वेमा आउँदो रहेछ। हामीसँग गाडी छैन, गाडी सबै उता मिजोरीमै राखेर आएको हो। त्यही भएर यो यति अहिले चाहिँ हामी ट्रेन चढ्नै पर्ने भयो। दाइहरू सबै वेटिङमा हुनुहुन्छ, ट्रेनको वेटिङमा हुनुहुन्छ। आमालाई चाहिँ अलिकति चिसो चिसो लागे जस्तो छ,
चिसो लाग्यो।
हावा सरर आइरहेछ। दिदीले मास्क खोल्नु भएछ अहिले। यहाँ यसरी बसहरू आउँदो रहेछ, त्यहाँ बसमा खै कसरी हो पहिलोचोटि हाम्रो नम्बर सम्बर के के हेरेर ट्याक्कसँगले चढ्नु पर्ने रहेछ। यता छ भ्लगर पनि उभिरहेछ। अब कस्तो उज्यालो कस्तो देखेको। हामी यहाँ बसेको बसै। अहिले यहाँको मौसम चाहिँ मिजोरीभन्दा उता सेन्ट लुइस मिजोरीभन्दा अलिकति चिसो रहेछ, थोरै चिसो रहेछ। यसो महसुस गर्दाखेरि चाहिँ अहिलेको यहाँको मौसम चाहिँ अलिकति चिसो। अनि भइरहेछ। हेरौँ अब आज पहिलो दिन हो, डुल्दै जानुपर्छ। हेरौँ कस्तो आउँछ, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ हेर्नुपर्ने छ गाइस। बसहरू आइसक्यो, यस्तो बसहरू ट्याक्क आउँदो। यो चाहिँ नेपालको बस पार्क रहेछ क्या, नेपालको बस पार्क।
अब हामी यही चढ्ने हो।
बस चढेर पनि निस्कि नेपाल जस्तै फोहोरहरू रहेछ है न्युयोर्कमा त। हेर्नु त है, ठ्याक्कै नेपाल जस्तै गन्धहरू पनि आउँछ, नेपालहरू जस्तै यो भित्र टर्नहरू हेरौँ से नेपालको जस्तै नि। यहाँ भाषाहरू सब इन्डियनहरू निकै धेरै रहेछ। हामी नेपाली भान्साघर, यो चाहिँ न्युयोर्कको नेपाली भान्साघरमा अब छिर्यौँ। ल आमा, ल न्युयोर्कको भान्साघर हो यो चाहिँ। हामी छिर्यौँ। यो दाइहरूले अगाडि नै यहाँ हेरिरहनु भएको थिएछ, त्यो भएर टाक टाक टुक टुक टाक टुक। वा नेपालको निकै राम्रो होटेल जस्तो छ। हामी छिर्यौँ यहाँ। दिदीलाई चाहिँ काठमाडौँ जस्तो लागेर गनाएर ऊ चस्मा
मान्छेले मास्कै खोल्नु सकेको छैन होइन, मान्छे होइन, आफ्नो डोलो हो।
ए मास्क लगाएर आउनुभएको छ।
ए कति रमाइलो है।
काठमाडौँको गल्ली जस्तो लाग्यो अरे। एउटै एउटै बनाउने। हाम्रो टिम चाहिँ सबैजना यतिजना धेरै छौँ। हामी चाहिँ बसिरहेछौँ, खानेकुराको वेटिङमा छौँ। दाइहरू खानेकुरा अर्डर गरिरहनु भएको छ। चिया
मेनु चाहिँ यहाँ रहेछ है।
रहनुहुन्छ खानाहरू।
आठ बिचमा ल राम्रो
एउटा बटर टी, एउटा चिनी चिया छ स्याम्पू।
स्याम्पूको लागि
को खानुहुन्छ?
बटरवाला।
यो बटर हो यो।
I remember long time ago you made it. You remember?
मैले बनाएको त त्यो के भन्नु,
तर म चाहिँ खाँदिनँ है।
त्यो फरक हो, अर्कै हो। तिमी खाने चिनी चिया र के अरे ऊ गुलियो चियामा चिया खाँदैन।
ऊ दिना चिया नै खाँदैन, म खान्छु। के अरे बटर लगाएको चाहिँ नखाने हो।
बटर त्यसो चिनी यहाँ छ।
चिनी
यो भ्लग बनाउने कम्ती गाह्रो छैन।
चिया खाने दिदी?
उहाँ गएर हातै धुँदा हुन्छ।
ल हामी चाहिँ खानेकुराको वेटिङमा छौँ अहिले,
ए बटर चाहिँ त्यो एकछिन न, होइन यो चाहिँ चिनी हो।
पर्खिरहेको छौँ, खानेकुराहरू आउँछ गाइज। हामी चाहिँ अहिले न्युयोर्कको एउटा नेपाली
यो बटर हो।
रेस्टुरेन्टमा होटेल हो, भान्साघर हो, भान्साघरमा छौँ। नेपालको जस्तै खानाहरू आमाले खाइराख्नु भएको छ।
मेरो मोमो चाहिँ देखाइदिनु कस्तो चाहिँ मिठो छ भने।
मोमो अझै मिठो भयो दिदीलाई।
So good. Sukuti over there.
यस्तो थाली हो,
यो क्यामेरामा आउनु मन नपराउने मान्छेहरू छ, नदेखाउनु, खाना मात्रै देखाउनु।
यस्तो थाली।
लुकेर खाना त्यति धेरै खाइसक्छौ?
मेरो यो खानु न मोमो, यो मोमो तपाईँले खानु
मेरो खाना पनि आयो, सुकुटी थाली भन्दो रहेछ यहाँ चाहिँ। मेरो खाना यो चाहिँ खाना खाने भइयो,
म एकदम लाइट खान्छु।
म खाने हो।